एउटा त युवाहरूले अब अहिले हाम्रो जमानाभन्दा धेरै सजिलो भइसकेको छ युवाहरूको लागि पनि, जस्तो उहाँहरूलाई चाहिँ पढ्नको लागि पनि धेरै सब्जेक्ट्सहरू छ। त्यसले गर्दाखेरि जे आफूलाई बन्न मन लाग्छ, जे आफ्नो, त्योलाई चाहिँ पेरेन्ट्सहरूले पनि सपोर्ट गरिरहेको जस्तो लाग्छ अहिलेको चाहिँ, होइन। जस्तो हाम्रो जमानामा चाहिँ होइन डक्टर बन्नै पर्छ, इन्जिनियर बन्नै पर्छ भन्ने त्यो अवस्था त छैन नि अहिले, होइन। त्यसले गर्दाखेरि एउटा त त्यो नै पोजिटिभ भइसक्यो र अर्को चाहिँ बिजनेस भन्ने कुरा चाहिँ धेरै नै गाह्रो छ, भेरी च्यालेन्जिङै छ, होइन। र एउटा प्रवृत्ति चाहिँ नेपालमा के नराम्रो जस्तो लागिरहेको छ भने एकदम भेडा प्रवृत्ति, होइन, जसले जे गर्यो त्यसैको पछि लाग्ने, सिको गर्ने जस्तो, होइन।
सिको गर्ने।
रेस्टुरेन्ट खोलेको छ भनेपछि अब तपाईँ बाहिर गयो भने रेस्टुरेन्टै रेस्टुरेन्ट छ, होइन। कुन बेला एकताका कार्पेटै कार्पेट थियो, एकताका अहिले होटलै होटल छ। त्यसले गर्दाखेरि त्यसरी त्यसको पछाडि नलागेर आफ्नै इनोभेटिभ आइडियाजहरूले नयाँ कुरा केही पनि गर्यो भने चाहिँ र पुरा लगन लाएर गर्यो भने चाहिँ त्यो हुन्छ जस्तो लाग्छ।